नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ कसी खेती पोखरा। मेरो चाहिँ सब्सक्राइबरको अनुरोधमा मैले तपाईँलाई आज how to ग्राफ्टिङ कसरी गर्ने त्यो सिकाउन गइरहेको छु। ध्यान दिएर हेरिदिनु होला है। ल, सबभन्दा पहिला के गर्नु होला भने ग्राफ्टिङ गर्ने टुल्सहरू त सबभन्दा मेन अहमियत के गर्छ भने सेनिटाइजर। तपाईँले सेनिटाइजर राख्नु पर्यो, त्यो पछि कटिङ सिजर्स, अनि त्यो पछि कपास, पुस्नलाई कपास चाहिन्छ। त्यो पछि यो भनेको मैले चाहिँ यो कटन बड यो राख्नु नि भयो। अहिले हेर्नुहुनेछ तपाईँले यो के काम लाग्छ भनेर, यो राखे नि भयो, अरू अरू टाइपको सिन्का राखे पनि भयो है। अनि त्यो पछि चाहिँ कागज टेप, पेपर टेप राख्ने, टाल्नको लागि पेपर टेप चाहिन्छ। त्यो पछि कुन भेराइटी गर्ने हो तपाईँले त्यो भेराइटीको हाँगा चाहिन्छ। ल हेर्नुहोस् है, यो हाँगा भयो। त्यो पछि चाहिँ यो पर्मानेन्ट मार्कर, तपाईँले कहिले ग्राफ्टिङ गर्नुभयो, कुन भेराइटी ग्राफ्टिङ गर्नुभयो। अब मैले आज एउटा भेराइटी मात्रै ग्राफ्टिङ गरेर तपाईँलाई देखाउन गइरहेको छु, तर तपाईँले चाहिँ 4-5वटा भेराइटी ग्राफ्टिङ गर्दाखेरि कन्फ्युज हुन सक्नुहुन्छ। त्यही भएर चाहिँ यो टेम्पोररी मार्कर राख्यो भने तपाईँलाई सजिलो हुनेछ है। ल हेर्नु, म अब सुरु गर्न गइरहेको छु। अनि
भनेपछि हामीलाई चाहिँ अब यति ग्राफ्टिङ गर्नलाई चाहिँ यति सामान भए चाहिँ मजाले पुग्छ होइन?
हजुर, यति सामान भए हुन्छ। अब तपाईँसँग आफ्नो अब सुविधा कस्तो छ तपाईँलाई होइन, त्यो अनुसारले राख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब म चाहिँ यो चाहिँ तपाईँले ग्राफ्टिङ गर्दाखेरि यस्तो कमलो हाँगा नगर्नु होला। यो चाहिँ एकदम कमलो हाँगा, यो चाहिँ न्यू ब्रान्च हो, यस्तो गर्नु हुँदैन। ल हेर्नुहोस्, अब मैले यो काटेर हटाइदिएको छु। अनि ग्राफ्टिङ गर्दा जहिले पनि जस्तो अब तपाईँको यो हाँगा भयो, म यहाँ राख्न गइरहेको छु। यो हाँगा चाहिँ 10-15 दिन पहिला, महिना दिन पहिला रोपेको राम्रो। यो जरा आइसकेको हुन्छ, जरा आइसकेपछि यसले तपाईँको अब के भन्छ, यसले तपाईँको अब स्ट्यामिना लिन्छ, बुझ्नुभयो, बढ्ने हुन्छ, जरा फैलिसकेको हुन्छ। अनि त्यो पछि छिटो ग्राफ्टिङ हुन्छ, ग्राफ्टिङ सक्सेस धेरै हुन्छ, हाई हुन्छ। त्यही भएर चाहिँ 10-15 दिन पहिल्यै प्लान्टिङ गरिदिनु होला। यस्तो यस्तो सानो गमलामा या प्लास्टिकको ग्रो ब्यागमा त्यस्तो गरिदियो भने तपाईँलाई धेरै धेरै सजिलो हुनेछ है। आज म तपाईँलाई ग्राफ्टिङ गर्न गइरहेको छु भेरिगेटेड येल्लो भन्ने। यो चाहिँ यस्तो छ, तर यो पुरै पहेँलो हाँगा हुन्छ। हाम्रो ड्रागन फ्रुट फङ्गस लाएर जस्तो पहेँलो हुन्छ त्यस्तै हाँगा हुन्छ यो। यो भेरिगेटेड येल्लो, यसको चाहिँ फ्रुट पनि पहेँलो हुन्छ अनि भित्र सेतो हुन्छ, तर यसको स्विटनेस एकदम धेरै हुन्छ है। ल हेर्नु, म सुरु गर्न गइरहेको छु। ल राम्ररी हेरिदिनु होला है।
हजुर, यो चाहिँ अनि ग्राफ्टिङ गर्ने हाँगा हुन्छ नि, यो चाहिँ हामीले छिप्पिएको लिनु पऱ्यो कि कलिलो लिनु पऱ्यो कि?
हजुर, छिप्पेको लिनु पऱ्यो तपाईँले, यसरी छिप्पेको लिनु पऱ्यो। यसरी छिप्पेको लिँदाखेरि तपाईँको ग्राफ्टिङ सक्सेस एकदम हाई हुन्छ। तपाईँले छिप्पेको लिनु भएन भने भित्रको जुन यो भित्रको इनर्जी लिने, यिनीहरूको भित्रको जुन हाँगा हुन्छ त्यसले चाहिँ भाँचिन सक्छ। तपाईँले स्टम्प कमजोर लिनुभयो भने, तपाईँले हाँगा कमजोर लिनु भयो भने, म्याचर लिनु भएन भने यो चाहिँ हुनसक्छ। यसरी अब अहिले पानी परिरहेको छ, पानी पर्दाखेरि यसमा अलिअलि पानी छ, त्यो पुछिदिने, सेनिटाइजरले सफा गरिदिने। यो सेनिटाइजर एकदम तपाईँले हातमा पन्जा लगाए धेरै राम्रो, हातमा तपाईँले सेनिटाइज गऱ्यो भने पनि धेरै राम्रो है। सेनिटाइज चाहिँ गर्नै पर्छ जसरी पनि, किनकि यति महँगो महँगो भेराइटी हुन्छ, तपाईँले यसरी सेनिटाइज गर्नुभयो भने धेरै राम्रो। हरेक चिज सेनिटाइज गर्ने, यस्तो सिजर सेनिटाइज गर्ने, अब यताउता माटो छोइन्छ, जस्तै यसमा माटो छोयो माटो छोइन्छ, हरेकचोटि सेनिटाइज गऱ्यो भने तपाईँको ग्राफ्टिङ सक्सेस चाहिँ एकदम धेरै हुन्छ कि। यसरी सफा गर्ने।
आज हजुरले चाहिँ कुन कुन भेराइटीको चाहिँ ग्राफ्टिङ गर्दै हुनुहुन्छ?
मैले अहिले चाहिँ भेरिगेटेड येल्लो मात्र, यो चाहिँ रेड भेराइटी भयो, सी भेराइटी भन्ने।
हजुर,
सी भेराइटीमा चाहिँ भेरिगेटेड येल्लो ग्राफ्टिङ गर्न गइरहेको छु है।
भनेपछि अब त्यसमा चाहिँ यो भेरिगेटेड येल्लो हालेपछि चाहिँ त्यसको क्यारेक्टरहरू चाहिँ आउने भयो होइन?
हजुर, तपाईँको चाहिँ यसले फाइदा के भयो भने, अब जस्तै यत्रो मात्रै हाँगा छ हामीसँग, यत्रो हाँगाले हामीले रोप्न गयो भने यो एउटा मात्रै बेर्ना बन्ने भयो।
हजुर।
तर हामीले चाहिँ ग्राफ्टिङ गर्नुभयो भने तिन तिनवटा काँडा छोडेर, यस्तो तिन तिनवटा काँडा छोडेर ग्राफ्टिङ गऱ्यो भने यसको चाहिँ तपाईँको लगभग 8-10वटा प्लान्ट बन्ने भयो। त्यही कारण ग्राफ्टिङ गर्नुभयो भने तपाईँको धेरै सुविधा हुन्छ। ग्राफ्टिङ गर्नुभयो भने तपाईँको फ्रुट साइज ठुलो हुने भयो, टेस्ट अलिकति फरक हुनु पऱ्यो, मिक्स टेस्ट हुने भयो। अनि त्यो चाहिँ छिटो फल्छ, यो एकदम छिटो फल्छ, यसले चाहिँ एकदम छिटो फल्छ। यो लगभग तपाईँको यो यत्तिकै रोप्यो भने यो अब विदेशी भेराइटीहरू हो, यत्तिकै रोप्नु भने 3 वर्षमा फल्छ भने ग्राफ्टिङ गर्नुभयो भने 1 वर्षदेखि लिएर, 1 वर्षभन्दा पहिला पनि फल्न सक्छ, तर 1 वर्षदेखि लिएर 1.5 वर्षमा फल्न सक्छ है यो। ल हेर्नु, अब म ग्राफ्टिङ गर्न गइरहेको छु। यो चाहिँ सिजर चाहिँ जतिचोटि यताउता छोइन्छ त्यतिचोटि तपाईँले चाहिँ सेनिटाइज गर्नु होला। ल हेर्नु, म तपाईँलाई सिकाउन गइरहेको छु अहिले। यतै राखौँ, यसमा माटो लाखा। यो चाहिँ सिधा एकदम स्ट्रेट काट्नुपर्छ है। तपाईँले ग्राफ्टिङ गर्दै हुनुहुन्छ, स्ट्रेट काट्नुपर्छ यसरी। यो केही काम छैन। अब यसो बराबर बराबर लगभग भयो भने धेरै राम्रो है। त्यही भएर अलिकति तलबाट यसरी अलिकति तलबाट काट्नु होला। ल हेर्नुहोस्, अब एकदम सिधा भयो। त्यो पछि तपाईँलाई मैले यो देखाएको थिएँ नि पहिला, सुरुमा देखाएको थिएँ, यसको काम यही हो, यसलाई चाहिँ सेनिटाइज गर्ने। ल हेर्नु, यसलाई नि सेनिटाइज गर्ने। अनि यो हड्डी देख्न सक्नुहुन्छ, यसको स्ट्यामिना लिने हड्डी देख्न सक्नुहुन्छ, यसमा पाल पार्ने है। ल हेर्नु, यसमा पाल पार्नुपर्छ, यसमै यो तपाईँले सेट अर्को सेट गर्ने। अनि त्यो पछि यो यसरी काट्ने, यो पनि सिधा काट्ने हुनुपर्छ है, यो पनि सिधा हुनु पर्यो। त्यो पछि चाहिँ यसरी काट्ने, यो अलिकति ठुलो भएछ, यसरी गरेर बराबर हुनु पर्यो। बराबर भयो भने तपाईँलाई यति अलिकति बाङ्गो टुङ्गो भए पनि ग्राफ्टिङ त हुन्छ, तर चाहिँ अब सिधा गऱ्यो भने धेरै चान्स हुन्छ यसलाई ग्राफ्टिङ हुन। ल हेर्नुहोस्, यसरी यो चाहिँ फालिदिनु पर्यो। ल हेर्नुहोस्, यसरी यो पुरै हड्डी देखिनु पर्यो है। ल हेर्नुहोस्, यसरी गर्ने।
हजुरले अहिलेसम्म कति बेर्नाहरू चाहिँ आफै ग्राफ्टिङ गर्नुभएको छ?
मैले लगभग तपाईँको चाहिँ 10 भेराइटी जति, किनकि मैले चाहिँ अब यो ग्राफ्टिङ गर्न नि सुरु गरेको धेरै भएको छैन, 10-15 भेराइटी चाहिँ ग्राफ्टिङ मैले गरिसकेको छु, सक्सेस पनि भएको छ। सक्सेस भएको पनि देखाउने छु हजुरलाई। पहिला यो म ग्राफ्टिङ देखाउँछु, ग्राफ्टिङ कसरी गर्ने। यसरी अलिअलि लाएको फोहोरहरू तपाईँले यिनीहरू सफा गर्दै भने तपाईँलाई पछि सजिलो हुनेछ। ल हेर्नुहोस्,
यो चाहिँ कसरी सिक्नुभयो हजुरले ग्राफ्टिङ गर्नलाई?
यो मैले चाहिँ त्यही युट्युबको भरमै हो, युट्युबको भरमा अनि भिडियोहरू हेरी हेरी अनि जान्ने मान्छेसँग सरसल्लाह लिएर नै सिकेको हो।
भनेपछि भिडियो र हेरेर मात्रै यो ग्राफ्टिङ गर्न सक्षम भइन्छ त हामी?
हजुर हजुर हजुर, तपाईँले ध्यान दिएर हेर्नुभयो भने यो सक्षम हुन्छ। यो चाहिँ धेरै गाह्रो छैन, तपाईँले ध्यान दिएर हेर्नु पर्यो। तपाईँले चाहिँ अब म गर्छु भन्ने तपाईँलाई सोच हुनु पर्यो, यो गाह्रो हुँदैन। यसरी सेनिटाइजर, सबभन्दा मेन भनेको सेनिटाइजर युज गर्नु पर्यो तपाईँले। यसरी गर्नुभयो भने यसमा चाहिँ कीटाणु हुँदैन, कीटाणु नभएको कारणले तपाईँको ग्राफ्टिङ सक्सेस एकदम हाई हुन्छ। ल हेर्नुहोस्, यसरी लगाउने है। मैले अघि पाल पारेको थिएँ, त्यो देख्नुभयो होला। यसरी लगाउने। ल यसरी गर्दाखेरि ल हेर्नुहोस्, यसको बराबर सेट भयो, यसको बराबर यसरी सेट भयो। यसरी सेट भइसकेपछि यो कपासले तपाईँको यो चिसो हुन्छ, अलिअलि चिसो भएपछि यसरी पुछिदिने, किनकि टेप टाल्नु पऱ्यो हजुरले। यो टेप टाल्नु भइसकेपछि यसरी पुछिदियो भने धेरै राम्रो। ल हेर्नु, किन टेप टाल्नु पऱ्यो, टेप अड्डिनु पऱ्यो, यसरी पुछिदिएको तपाईँलाई धेरै राम्रो हुन्छ। ल हेर्नुहोस् है,
यसमा अब हामीले यसमा के दबाई मलहरू केही
यसमा दबाईहरू केही लाउनु पर्दैन, यत्तिकै तपाईँले अब सबभन्दा मेन यसको यो टेप भनेको एकदम राम्ररी लगाउनु पऱ्यो। यसरी कागजको टेप लिनु होला। तपाईँ स्टेसनरीहरूमा, गिफ्ट दोकानमा तपाईँले यो 40-50 रुपियाँमा यो टेप पाउनुहुन्छ। अरू टेपमा हुँदैन, अरू टेपमा फङ्गस लाग्ने डर हुन्छ, अरू टेप उक्किन्छ पनि, तर यो कागजको टेप उक्किन्न। ल हेर्नुहोस्, हातले पनि यसरी च्यात्न सजिलो भयो, यसरी च्यात्ने अनि चाहिँ एकदम सिधा बराबर गरेर यसरी टालिदिने। यसरी टालिदिनु भयो भने यो चाहिँ 1 महिनादेखि 1.5 महिनाभित्र ग्राफ्टिङ हुनेछ। ल हेर्नुहोस्, यसरी टालिदिने, यो यसरी टालिदिनु पऱ्यो तपाईँले। अलिकति लामो लामो टेप लिनु होला नउक्कियोस् भनेर, किनकि एकचोटि टेप लगाइसकेपछि फेरि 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 टेप लाउन अलिकति गाह्रो हुनेछ।
भनेपछि यो ग्राफ्टिङ चाहिँ यो ड्रागन फ्रुटको जुनसुकै भेराइटीमा गर्दा पनि मिल्यो।
हजुर हजुर, सबै भेराइटीहरू, सबै भेराइटी ग्राफ्टिङ गर्ने भनेको तपाईँको हरेक रुखहरूलाई नै मिल्छ। ग्राफ्टिङको फाइदा भनेको छिटो फल्ने होइन, तपाईँको अब छतहरूमा छिटो फलाउने अनि धेरै फाइदा हुन्छ। अब यत्तिकै तपाईँको 3 वर्ष लाग्छ यसको फ्रुट फाल्न, तपाईँले यत्तिकै रोपिदिनु भयो भने। तर ग्राफ्टिङ गर्नुभयो भने 1 वर्षदेखि लिएर 1 वर्षभित्रदेखि लिएर 1.5 वर्षसम्म लाग्छ है। ल हेर्नुहोस्, अब यसरी टेप टालिदिनु, यो चाहिँ यसरी टेप टालिदिनु भयो। अब यो चाहिँ सानो छ, यसमा चाहिँ अब भेरिगेटेड येल्लो भनेर लामो तरिकाले लेख्न मिल्दैन, तपाईँले आफूले बुझ्ने गरी यो टेम्पोररी मार्कर, यो तपाईँको लगभग 6 महिना वर्ष दिन यो चाहिँ जाँदैन, यो 6 महिना वर्ष दिन जाँदैन। त्यो भएर यसमा भी, यसमा अब कतातिर मिल्छ, ल हेर्नुहोस् यहाँ मिल्छ, VY लेखिदिनु होला, बुझ्नुभयो? यसरी लेख्दैछु तपाईँ बुझ्न सजिलो हुन्छ। भेरिगेटेड येल्लो। तपाईँले धेरै टाइपको गर्नुभयो भने तपाईँले चाहिँ अलिकति कन्फ्युज हुन सक्नुहुन्छ कुन भेराइटी हो मेरो। अब मैले चाहिँ अब बेर्नाहरू भेराइटीहरूको बेर्नाहरू बेच्ने पनि काम गर्छु, त्यही भएर यसरी लेखिदिनु भयो भने तपाईँलाई धेरै सजिलो। अनि अझै तपाईँले डेट लेखिदिए पनि राम्रो, जस्तो अब कुन दिन ग्राफ्टिङ गर्नुभयो, जुन दिन ग्राफ्टिङ गर्नुभयो त्यसको डेट लेखिदिए पनि धेरै राम्रो हुनेछ। अनि यो चाहिँ सबभन्दा मेन यिनीहरूको ग्राफ्टिङ सक्सेस कसरी हुन्छ भने यो घाममा नराख्नु होला, यो घाममा राख्न मिल्दैन, यो चाहिँ घाममा यो ग्राफ्टिङ गरिसकेपछि राख्न मिल्दैन।
हजुर।
यो यस्तो ठाउँमा राख्नुपर्छ कि तपाईँको दिनमा चाहिँ 5-10 मिनट घाम लागोस् यसलाई। अब ड्रागन फ्रुटलाई तपाईँलाई थाहा छँदैछ घाम एकदम अनिवार्य चाहिन्छ, त्यसरी लागोस् त्यस्तो। अनि अलिकति साइडमा राख, अहिले पानी पर्ने छ, सिजन छ, ह्युमिडिटी धेरै छ, यसमा त ग्राफ्टिङ त सक्सेस जसरी पनि हुनेछ। अनि यो चाहिँ एउटा सबभन्दा तपाईँलाई मेन कुरा मैले बिर्सेँ, मेन कुरा तपाईँले भने नि यो काँडाहरू छ, यो पहिलाको काँडाहरू, यो काँडाहरू चाहिँ फालिदिनुपर्छ है। यो काँडाहरू फालिदिनु भयो भने, यसरी काँडाहरू तपाईँले फालिदिनु भयो भने अब यहाँबाट त निस्किन मिलेन स्टम्पहरू, अनि डाइरेक्ट यसमा जान्छ इनर्जीहरू सबै, यो सबै इनर्जी यसमा जान्छ, यो काँडाबाट या यो काँडाबाट बल्ल यो निस्किन्छ।
हजुर।
यो सबै फालिदिनु होला यसरी।
यो मैले फालेँ जसरी, यो सबै फालिदिनु होला। ल हेर्नुहोस् है, यसरी फालिदिनु भयो भने तपाईँको ग्राफ्टिङ
भनेपछि तलको भेराइटीको हाँगा नआओस् भनेर चाहिँ हामीले काँडा फालिन्छ।
हजुर हजुर, यो हाँगा नआओस्, तलको भेराइटीले चाहिँ इनर्जी नलियोस् भनेर यो चाहिँ फालिदिने। अलिकति सुस्तरी गर्नु होला, यो चाहिँ एकदम तिखो हुन्छ, एकदम सार्प हुन्छ यो चक्कु। जति सुस्तरी गरे हात बचाएर गर्नु होला। यो चाहिँ जति काँडा छ तपाईँले फालिदिएको धेरै राम्रो है। यो चाहिँ यहाँबाट पनि छ, तल तल पनि हेरेर फालिदिनु होला। ल हेर्नुहोस्, यसरी काँडाहरू फालिदिनु भयो भने चाहिँ यो सक्सेस रेट, यसको भेराइटीको सक्सेस रेट बढ्नेछ। ल हेर्नु है, ल हेर्नुहोस्, यसरी फालिदिनु भयो भने एकदम। ल हेर्नु, यो माटो छोइयो भने यसलाई फेरि फङ्गिसाइड लगाउनु होला है यसमा। ल हेर्नुहोस्, यसरी ग्राफ्टिङ गर्ने हो, यो ग्राफ्टिङ यसरी गरिन्छ। ल हेर्नुहोस् है, यो अब सक्सेस भयो। अब एक महिना यो राखिदिने,
एक महिनामा चाहिँ अब यसबाट
एक महिनादेखि 1.5 महिनामा यो सक्सेस हुन्छ। यताबाट अब निस्किन थाल्छ स्टम्पहरू, यसरी राखिदियो भने एकदम राम्रो हुन्छ है। ल हेर्नुहोस्,
यो।
अनि सबभन्दा एकदम महत्त्वपूर्ण जान्ने कुरा के हो भने, जस्तो मैले यसलाई पनि ग्राफ्टिङ गर्ने भनेर लगाएको थिएँ, बुझ्नुभयो, तर यो चाहिँ अलिकति यसमा फङ्गस लाग्यो, ल हेर्न सक्नुहुन्छ है।
हजुर,
ल हेर्नुहोस्, यसमा फङ्गस लाग्यो, यस्तोमा भुलेर पनि कहिले ग्राफ्टिङ नगर्नु होला, बुझ्नुभयो। यस्तो प्लान्टहरू फालिदिएको धेरै राम्रो होइन। अब तपाईँसँग प्लान्टको कमी छ भने, प्लान्टै छैन भने अब यसलाई यहाँबाट काटेर पनि ग्राफ्टिङ गर्न मिल्छ, तर यस्तो फङ्गस लागेको प्लान्टहरू फालिदिएको धेरै राम्रो, बुझ्नुभयो। यस्तोमा कहिले पनि ग्राफ्टिङ नगर्नु होला। अब अर्कोमा म ग्राफ्टिङ गर्न गइरहेको छु, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यसमा पनि म ग्राफ्टिङ गर्नेछु। मैले प्लान्टहरू पनि हजुरलाई चाहिएमा म प्लान्टहरू पनि बेच्नेछु। अब तपाईँलाई चाहिँ म यसमा पनि ग्राफ्टिङ गरेर देखाउनेछु, अलिकति ध्यानले हेर्नु। ग्राफ्टिङ गर्ने जुन फर्स्टमा देखाएँ त्यही हो, सबै तरिका त्यही हो। यसमा चाहिँ जस्तो अब यो जराहरू आएको छ, यो चाहिँ मेच्योर हाँगा हो, यो चाहिँ जराहरू आएको छ, यसरी काटिदिनु होला। यसरी काट्यो भने तपाईँलाई चाहिँ राम्रो हुनेछ, सक्सेस रेट बढ्छ ग्राफ्टिङको।
यो भनेपछि यो तलपट्टिको चाहिँ अलि म्याचर हुनु पर्यो, माथिको चाहिँ
हजुर हजुर हजुर, तलपट्टिको म्याच्योर हाँगा भयो भने तपाईँलाई ग्राफ्टिङ सक्सेस रेट चाहिँ बढ्छ के।
माथिको हामीले जोड्ने हाँगा चाहिँ कस्तो हुनु पर्यो म्याचर?
माथिको पनि तपाईँको कमलो भए पनि भयो, म्याच्योर भए धेरै राम्रो।
हजुर
ल हेर्नुहोस्, यसरी अलिकति मिलाएर काट्नुपर्छ। यो चाहिँ म्याच्योर भएर यस्तो काट्न नमानेको, हातहरू एकदम बचाएर गर्नु होला। ल हेर्नुहोस्, यसमा चाहिँ ल यसरी काट्ने, बराबर तलको एकदम बराबर गर्नु होला। तलको बराबर भयो भने मात्रै ग्राफ्टिङ सक्सेस हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ बराबर भयो। यो जतिचोटि यताउता छोइन्छ त्यतिचोटि सेनिटाइज गरेर नि राम्रो। तपाईँले यसरी सेनिटाइज गर्नुभयो भने राम्रो। अब हेरिहाल्नु, मैले फर्स्टमै बताइसकेँ तपाईँलाई। यो चाहिँ यहाँ, यो हड्डी जुन हुन्छ तपाईँको, जसले यसले स्ट्यामिना जसले खान्छ त्यसमा प्वाल गर्ने, यसरी प्वाल गर्नु। अनि त्यो पछि यो यसरी काट्नुहोस्। अनि महत्त्वपूर्ण कुरा के छ भने यो चाहिँ जता जरा हुन्छ नि त्यतैबाट ग्राफ्टिङ गर्ने हो, उल्टो नगर्नु होला।
हजुर हजुर
यसरी उल्टो गर्नुभयो भने यो माथिको सक्सेस हुँदैन, यसरी हो। किनकि जरा त तपाईँको यसरी आएको थियो, बुझ्नुभयो।
हजुर।
यो भर्खरै यताबाट काटेँ, त्यही भएर यताबाट ग्राफ्टिङ गर्नु होला, यस्तो नगर्नु होला, नत्र सक्सेस हुँदैन यो। त्यही भएर एकदम विचार गर्नुपर्छ। ग्राफ्टिङ एकचोटि तपाईँलाई एकदम सजिलो छ, एकचोटि सिक्नुभयो भने त्यो पछि गाह्रो हुने छैन। मलाई पनि सुरु सुरुमा धेरै गाह्रो भएको थियो। मैले नि पहिला रेड भेराइटी, सस्तो भेराइटीहरू पहिला मैले चाहिँ गरेको थिएँ। त्यो पछि चाहिँ यो राम्रो राम्रो भेराइटी, महँगो महँगो भेराइटीहरू गर्न थालेको। ल हेर्नुहोस्, यसरी हुन्छ। यो चाहिँ यो हड्डी र यो हड्डी जोडिनुपर्छ। ल हेर्नुहोस्, यसरी जोड्यो भने सुस्तरी गर्नु होला, यो हड्डी भाँचिनु हुँदैन। ल हेर्नुहोस्, सेट भयो। यो अलिअलि यताउता भए पनि केही हुने छैन। जस्तो तपाईँको यो भयो यसरी, अब यो भएन, त्यही भएर चाहिँ यो दुईवटा यसरी जोडे पनि भयो। पछि त यो चाहिँ तपाईँको सेट भइसकेपछि त यसको महत्त्व नै हुने, आफै जोडिँदै जान्छ, टाँसिँदै जान्छ। ल हेर्नुहोस्, यो जस्तो हाँगा हुन्छ त्यो अनुसार सेट हुने हो। किनकि अब एकछिन मात्रै चलाउनु मिल्छ, त्यो पछि यो टाँसिहाल्नुपर्छ। यो कपासले यसरी कपासले यसमा पानी लगाएकोहरू सफा गर्नुभयो भने टेपहरू उक्लिन्न, त्यसरी सजिलो हुन्छ। हेर्नु, सबै सेनिटाइज लाएर सेनिटाइजले सफा गर्नु होला, सजिलो हुन्छ तपाईँलाई, फङ्गस लाउने डर हुँदैन। काँडा फाल्न चाहिँ, यो काँडाहरू फाल्न चाहिँ नबिर्सिनु होला है।
यो काँडा फाल्नु भएन भने चाहिँ सक्सेस त हुन्छ तर धेरै ढिलो हुन्छ। ल हेर्नुहोस्, यसरी टेपले टाइटली, एकदम टाइटली नै यसरी टेप लगाउनु होला, किनकि यो तपाईँको लगभग यो टेप चाहिँ 2-3 महिना अनिवार्य रहनुपर्छ यसमा। यता टेप उक्किएको छ मेरो, यता अलिअलि पानीको सिजनहरू पानी भएर। ल हेर्नुहोस्, यसरी लगाउनु होला।
यो चाहिँ कुन कुन भेराइटीको हो हामीले अहिले?
यो चाहिँ सी भेराइटी तल रातो भेराइटी सी भेराइटी जुन नेपालमा प्रशस्त छ, अनि माथिको चाहिँ भेरिगेटेड येल्लो, यो मैले बाहिरबाट ल्याएको भेराइटी हो। यो मैले चाहिँ ग्राफ्टिङ गर्नुको कारण के हो भने धेरै प्लान्ट बनाउने हो। मैले प्लान्टहरू पनि भेराइटीहरू पनि बेच्ने काम गर्छु, त्यही भएर चाहिँ यो ग्राफ्टिङ गऱ्यो भने छिटो फल्ने पनि भयो, किसानहरूलाई राम्रो हुने पनि भयो। अब यतिले चाहिँ धेरै प्लान्टहरू बनाउनु पनि मिल्यो। यसरी लगाउनु होला, एकदम लास्टसम्म हेर्नु होला भिडियो, तपाईँले चाहिँ बुझ्नु हुनेछ। ल हेर्नुहोस्, यसरी टेप लाउनु होला, टाइटली टेप होस्, यो चाहिँ अलिकति यसरी टाइटली टेप होस्। यो टाइट भयो भने तपाईँलाई सजिलो हुन्छ। अनि नउकियोस् भनेर यसरी मिलाएर टेप मेरो नउकियोस्, धेरै दिनसम्म होस् भनेर यसरी यसरी चाहिँ लगाइदिनु होला। यसरी लगाउनु भयो भने बिचरा टेप उक्किने छैन। यसरी चाहिँ तपाईँलाई धेरै फाइदा हुनेछ। तपाईँले प्लान्टहरू अब एउटा हाँगा मात्रै यत्रो ल्यायो भने ग्राफ्टिङ गर्ने त धेरै तरिका छ, तर यो चाहिँ हामी नयाँ मान्छेलाई यो चाहिँ एकदम सक्सेस हुन्छ ग्राफ्टिङ धेरै। अब तपाईँको चाहिँ यत्तिको हाँगा मात्र, जस्तो यो तपाईँको भयो, यो मैले यो यसमा यस्तो काँडा छ, यो काँडा छ, यसरी गरेर तपाईँको यो यसरी पनि ग्राफ्टिङ गर्न मिल्छ। ल हेर्नुहोस्, यो एउटा जुन काँडा छ यसले पनि, यो काँडाले पनि सक्सेस हुन्छ, तर यो चाहिँ नयाँ मान्छेलाई एकदम गाह्रो हुन्छ।
भन्छ यो चाहिँ सबैभन्दा सजिलो मेथड हो हामीले गरेको चाहिँ।
सबभन्दा सजिलो र सबभन्दा सक्सेस रेट हाई भएको ग्राफ्टिङ हो यो। ग्राफ्टिङ गर्ने धेरै तरिका छ, भी ग्राफ्टिङ अनि टी टाइप ग्राफ्टिङ, अनि त्यो पछि चाहिँ अनि यस्तो एउटा काँडा भएको मात्रै ग्राफ्टिङ गर्ने धेरै तरिका छ। तर हामी नयाँ मान्छेले र हामीसँग हाँगा प्रशस्त छ, हाँगाहरू भएको कारणले यसरी ग्राफ्टिङ गर्ने धेरै राम्रो। अनि यसमा चाहिँ तपाईँको ग्राफ्टिङ सक्सेस रेट हाई छैन। अब जस्तो यो फङ्गस लगाइहाल्यो नि गयो, अनि यो के हुन्छ भने यो एउटा काँडा मात्रै हो नि त, यो एउटा फङ्गस लगायो भने गयो, तर यता फङ्गस लगायो भने हामीले यता काटेर अनि अरू तरिकाले यताबाट निस्किन सक्छ, यताबाट निस्किन सक्छ।
हजुर।
त्यो कारणले हेर्नुलाई यो पनि ग्राफ्टिङ गर्नेछु म, तर तपाईँलाई ल हेर्नुहोस्, यो मेरो ग्राफ्टिङ सक्सेस भएको छ। यस्तै ग्राफ्टिङ गर्ने, यहाँ माथिबाट प्लास्टिक छोपिदिएको पनि राम्रो, नछोपे पनि राम्रो। यो प्लास्टिक छोपिदिनु भयो भने 20 दिनमै सक्सेस हुन्छ, तर अब धेरै हतार अब नभएको कारणले हामीले चाहिँ यसलाई खुल्ला राख्नेछौँ। खुल्ला राखेपछि यो महिना दिनमा सक्सेस हुन्छ, महिना दिनमा निस्किन सक्छ है, महिना दिनमा निस्किन सक्छ। ल हेर्नुहोस्, यसमा पनि टेप टाल्नेछ, टेप टाल्नेछु म। ल हेर्नु होला है, टेप टाल्न चाहिँ कन्जुसी नगर्नु होला, टेपले नै हो सक्सेस बनाउने, किनकि उक्क्यो भने हल्ले भने यो सक्सेस हुँदैन। अनि धेरै यो हेरेको हेरे नगर्नु होला, एकचोटि ग्राफ्टिङ गरिदिइसकेपछि धेरै हेरेको हेरे नगऱ्यो भने राम्रो। अनि यसमा पनि लेख्नु छु मैले भेराइटी नेम, यसमा भेरिगेटेड येल्लो। अब कतै पठायो भने यो लगभग एक वर्षदेखि यो पर्मानेन्ट मार्कर एक वर्षदेखि लिएर 1.5 वर्षसम्म यसमा पानी परे नि हुन्छ। त्यही भएर चाहिँ यसरी ग्राफ्टिङ गर्नु भने यसरी सजिलो हुन्छ, यसरी सजिलो हुन्छ। फङ्गस लाएको बाङ्गो टुङ्गे पातुलो मोटो त्यस्तोमा ग्राफ्टिङ नगर्नु होला। अब यो मैले तपाईँलाई देखाइहालेँ, यस्तो फङ्गस लाएकोमा कहिले पनि ग्राफ्टिङ नगर्नु, फङ्गस लाएकोमा कहिले पनि ग्राफ्टिङ नगर्नु, यो सिधै फालिदिनु होला। यो ड्रागन फ्रुटहरूभन्दा यता देखाइदिनु, हाम्रो ड्रागन फ्रुटहरू पनि फलेछ, यो सबै रातो र सेतो भेराइटीहरू हो। यस्तो टन्नै हाँगाहरू छ, त्यही भएर कहिले पनि कन्जुसी नगर्नु होला। टन्न हाँगाहरू हुन्छ, मेच्योर हाँगा। यसरी अब यस्तो हाम्रो मेच्योर हाँगा लिएर यस्तोमा आनन्दले ग्राफ्टिङ गर्न सक्नुहुन्छ, किनकि यसमा हेर्नु फ्लावरिङ आइसकेको छ, एकदम सबभन्दा राम्रो मेच्योर हाँगा भइसकेको छ यो। तपाईँलाई मेरो अब ग्राफ्टिङ गरेको तपाईँलाई चाहिँ म देखाउने छु, आउनुहोस् यता। मैले ग्राफ्टिङ गरेको धेरै सक्सेस भएको छ, त्यो पनि देखाउने छु, आउनुहोस् यता। मैले माथि पनि ग्राफ्टिङ गरेको छु, देखाइदिनुहोस् मेरो युट्युब साथीहरूलाई। माथि त्यो पोलोरा गोल्ड होइन, एकोडियम पोलोरा भन्ने हो, पोलोरा गोल्ड पनि भनिन्छ। युट्युबमा तपाईँले गएर या के भन्छ गुगलमा गएर हेर्न सक्नुहुन्छ। यो ग्राफ्टिङ गरेकै हो, 8 महिना भएछ ग्राफ्टिङ गरेको, हेर्नु एकदम राम्रो। यो चाहिँ ड्रागन फ्रुटको राजा भनिन्छ यसलाई, यो सबभन्दा धेरै गुलियो हुन्छ। यो ग्राफ्टिङ गरेको हेर्नु तपाईँको 9 महिनामा फ्लावरिङ भइसकेको छ। यो भनेको तपाईँले ग्राफ्टिङ गर्नुभयो भने 3 वर्षमा फल्छ, तर मैले ग्राफ्टिङ गरेर 9 महिनामै फलेको छ यो। ल अरू म ग्राफ्टिङ गरेको देखाउँछु, त्यो चाहिँ अलिक छतमा छ, त्यो भएर चाहिँ त्योभन्दा नजिक नजिक भएको ग्राफ्टिङ भएको म देखाउँछु तपाईँलाई। ल हेर्नुहोस्, यो सबै मेरो ग्राफ्टिङ हो। तपाईँलाई अब नदेखिन सक्छ टाढा ल हेर्नुहोस्, यो सबै ग्राफ्टिङ मैले गरेको। यो माथिको पोलोरा गोल्ड, तलको सी भेराइटी, यो सबै ग्राफ्टिङ गरेको हो। यो मैले सबै ग्राफ्टिङ गरेको भेराइटीहरू हो। ल हेर्नुहोस्, यसमा टेप नै छ अझै, यसमा टेप नै छ, अहिले टेप नै छ। यो ग्राफ्टिङ गरेको 1-1.5 महिना भएको छ। ल हेर्नुहोस्, सक्सेस भएर ग्राफ्टिङ सक्सेस पनि भइसकेको छ। ल तपाईँलाई देखिन्छ होला। ल हेर्नुहोस्, यो भयो, यो हेर्नुहोस्, यो सबै मैले आफैले ग्राफ्टिङ गरेको पोलोरा गोल्ड भन्ने सक्सेस भइसकेको छ। ल यो पनि हेर्न सक्नुहुन्छ, यो पनि मैले ग्राफ्टिङ गरेको। तल चाहिँ रेड भेराइटी, माथि चाहिँ पोलोरा गोल्ड। यहाँबाट निस्केर पुरै हेर्नुहोस्, हाँगै हाँगा भइसकेको छ। अनि एकदम छिटो ग्राफ्टिङ गरेको फाइदा भनेको एकदम छिटो बढ्ने, फ्रुटिङ पनि चाँडै आउने, यो सबै मैले अनि नआत्तिनु होला तपाईँले चाहिँ यो नआत्तिएको राम्रो, किनकि यो कुनै कुनै बेला चाहिँ यो 1 महिनामा होइन 2-3 महिना पनि लगाइदिन सक्छ। अनि सबभन्दा मूल्य क्वेसन के हो भने तपाईँले चाहिँ यो जाडोमा ग्राफ्टिङ गर्न मिल्दैन। जाडोमा ग्राफ्टिङ नगर्नु होला, जाडोमा चाहिँ डर्मन्सीमा जान्छ, त्यही भएर जाडोमा ग्राफ्टिङ गर्दै नगर्नु होला। यो जाडोमा ग्राफ्टिङ गर्नुभयो भने सक्सेस रेटै हुँदैन, त्यही भएर चाहिँ जाडोमा चाहिँ ग्राफ्टिङ नगर्नु होला है। म अरू अरू देखाउने छु ग्राफ्टिङ भएको तपाईँलाई। मेरो हेर्नु सबै सेतो भेराइटीलाई हेर्नु, फ्लावरिङहरू, बर्डहरू, यहाँ कोपिलाहरू धेरै आएको छ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ, यो रेड भेराइटीहरू हो। अनि यस्तो पहेँलो भएको फ्लावरिङहरू फालिदिएको राम्रो है। यस्तो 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 फाल्दाखेरि टाढा फाल्नु होला, यो नजिक नफाल्नु, किनकि यसमा फङ्गस लाग्छ।
भनेपछि।
फङ्गस लाग्यो भने यसमा माखाहरू बसेर यसमा बस्यो भने यसमा पनि फङ्गस लाग्न सक्छ। ल अब यता हेर्न सक्नुहुन्छ मेरो भेराइटीहरू सबै ग्राफ्टिङ गरेको। ल हेर्नुहोस्, ग्राफ्टिङ यति गऱ्यो भने नि हुन्छ। ल हेर्नुहोस् कति छ यो आधी इन्ची पनि छैन, यो तिनवटा हाँगा मात्रै भएर मैले ग्राफ्टिङ गरेको, दुईवटा हाँगाबाट निस्किसकेको छ। ल हेर्नुहोस्, यो मेरो पर्पल हेज भन्ने, असुन्ता वान भन्ने मैले ग्राफ्टिङ, यो रेम्बो टू, यो रेम्बो टूले हेर्नु, ग्राफ्टिङ गर्नलाई तपाईँको यति सानो हाँगा, यति औँला जति हाँगा भए पनि हुन्छ कि, एउटा एउटा दुईवटा काँडा भए पनि हुन्छ। ल यहीँबाट हेर्नु कत्रो प्लान्ट भइसकेको छ। ल नि सबै मैले ग्राफ्टिङ गरेको हो, अनि सबैमा लेख्दैछु, लेखेपछि सजिलो हुन्छ, तपाईँलाई याद हुन्छ मेरो कुन भेराइटी हो भनेर। यसरी ग्राफ्टिङ गर्ने हो। ल यति नै भिडियो बनाउँदै म चाहिँ बिदा लिन चाहन्छु। मेरो आउने भिडियोहरू हेरिदिनु होला, मेरो युट्युब साथीहरूलाई रिक्वेस्ट छ। ल धन्यवाद।